नमस्ते सबै साथीहरूलाई। हजुरहरूलाई मैले हालेको पोस्टहरू कस्तो लाग्दैछ? राम्रो लाग्दै होला। कमेन्टहरू त राम्रो राम्रो गर्नुहुन्छ, धेरै लामो लामो कमेन्टहरू गर्नुहुन्छ, तपाईँहरूको मनको कुराहरू पनि लेख्नुहुन्छ, मलाई खुसी लाग्छ। कतिजनामा अब जो सिनियर सिटिजनहरू हुनुहुन्छ उहाँहरूले त देख्नुभएको रहेछ यस्तो दिनहरू कुराहरू, तपाईँहरूको कमेन्टहरू हेर्दा थाहा लाग्छ। अनि यो भिडियो चाहिँ अहिले मैले बनाउँदै गरेको भिडियो चाहिँ दिउँसो मैले जुन भिडियो बनाएको थिएँ त्यही भिडियोबाट रहेको कुछ फोटोहरू छ जो चाहिँ उहाँ सरले नै पठाइदिनु भएको हो, रुद्र सरले पठाइदिनु भएको हो सिलगढीबाट। उहाँ चाहिँ अब एउटा कवि हुनुहुँदो रहेछ, त्यसले गर्दा उहाँहरूले चाहिँ यस्तो फोटोहरू धेरै जम्मा गरेर राख्नुभएको रहेछ र मलाई पठाइदिनुहुन्छ। उहाँले भन्नुहुन्छ हामी सबै गोर्खे सन्तान हाम्रो दाजुभाइहरूलाई देखाइदिनु भाइ भन्नुहुन्छ। त्यसले गर्दा चाहिँ मैले आज यो भिडियो बनाइरहेको छु। फेरि यस्तो फोटोहरू पठाइदिनुहुन्छ। हेर्नुहोस् न, यो फोटो हेर्नुहोस् न, पहिला आजभन्दा कति साल होला हामीले त देखेन यो ओल्ड। अब त्यो कोरोनेसन ब्रिज जहाँनिर अहिले त कति राम्रो छ होइन, अब अहिले चाहिँ मर्मतहरू पनि भइरहन्छ, पहिला त अब त्यस्तो थिएन होला। अब यस्तो थिएछ स्थिति, हेर्नुहोस् न कस्तो माया लाग्दो भएको थिएछ। यसको इतिहासहरू त अब सबै जो त्यति बेला हुनुहुन्थ्यो उहाँहरूलाई थाहा होला नि, तर अब हामीलाई त त्यस्तो इतिहासहरू त थाहा छैन, किनभने हामीले आँखाले देखेको भए चाहिँ हामीले मजाले भन्नु सक्थ्यौँ। म जति सक्दो हजुरहरूलाई इन्फर्मेसन दिने चाहिँ कोसिस गर्छु। हजुरहरूले मलाई पनि कतिवटा कुरा सजेस्ट गर्नुहुन्छ, म त्यसमा एग्री गर्छु। तपाईँहरूले धेरै आइडियाहरू दिनुहुन्छ, मलाई खुसी लाग्छ। अनि जति सक्दो चाहिँ मैले पनि कोसिस चाहिँ गरिरहेको हुन्छु कसरी चाहिँ अब हजुरहरूलाई चाहिँ यो राम्रो अब फोटोहरू देखाउँ, त्यसको हिस्ट्रीहरू बताउँ, त्यसको त्यो फोटोको इतिहास के थियो त्यो बताउँ भन्ने गर्नु, त्यो मेरो चाहिँ सोचाइ नै हुन्छ हमेसा। तर अब कतिवटा त फोटो हामीले खोज्दा पनि अब त्यसको इन्फर्मेसनहरू भेट्दैन हामी, त्यसले गर्दा त्यत्तिकै फोटो म फोटो हाल्छु अनि फोटोको बारेमा केही शब्द भनेर फेरि अगाडि बढ्छु। यो फोटो पनि एकदमै राम्रो लाग्यो मलाई। अगाडि हेर्नुहोस्, यो घैयाबारी रेलवे, त्यो रेलवे ट्र्याकहरू देख्दैछ, यो घैयाबारी पो रहेछ। अस्ति हामीले फोटो हालेको थियो तर त्यसमा नाम थिएन, मैले पनि चिनिनँ। अनि आज सरले पठाइदिनु भएको थियो। यो घैयाबारीको ठाउँ रहेछ, यो घैयाबारी इलाका पर्दो रहेछ। हेर्नुहोस् त, एउटा ट्रेन पनि आउँदैछ। हजुरहरूले अब यो हमेसा मैले फोटो हालेको लाइकहरू गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ। अनि जो नयाँ हुनुहुन्छ हेर्नुहुने, जो युट्युबमा हेर्नुहुन्छ अनि फेसबुकमा हेर्नुहुन्छ, तपाईँहरूले सबैले अब युट्युबमा हो भने मलाई अब सब्सक्राइब गरिदिनुहोस्, अनि फेसबुकमा हेर्नुहुँदैछ भने फलो गरिदिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ अब मलाई पनि अलिकति मेरो अब भनौँ न ऊर्जा बढ्छ नि, मलाई पनि अलिकति होइन जोस चल्छ, काम गर्छु भन्ने। अब साथीभाइले सपोर्ट गरिरहेछ, हरेक चिज सपोर्टमाथि डिपेन्ड गर्छ। हजुरहरूले सपोर्ट गर्यो भने मलाई त सबैजनाले सपोर्ट गरिरहेछ हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले। त्यही हिसाबले चाहिँ अब काम गर्नु अब चाहिँ मजा, आफूलाई मजा आउँछ नि, कुनै पनि काममा मजा आयो भने, त्यसमा इन्ट्रेस्ट आयो भने त्यो काम राम्रो भएर जान्छ। त्यसले गर्दा हजुरहरूको साथ सपोर्ट दिनु होला जसले भिडियो हेर्नुहुन्छ। यो हेर्नुहोस् न खरसाङ कति राम्रो छ, देखिरहेछ। माथिल्लोपट्टि रोड छ, कम्ती देखेको रहेछ वान वे चाहिँ। यो मुनिको मेन रोड हो सिलगढी जाने, तपाईँहरूले देख्नुभयो होला। यो डिजल इन्जिन अफ डिएचआर, यो हाम्रोमा डिजल इन्जिन चाहिँ पहिला चाहिँ यस्तो आएको थिएछ। योभन्दा पहिला त अर्को ट्रेन चल्थ्यो हाम्रोमा रेल होइन। अब अहिले चाहिँ अब निकै नै अब चेन्जेसहरू भइसक्यो, र पनि अब पुरानो चिज पुरानै हुन्छ। आज मैले दिउँसो त्यो जो फोटो हालेको थिएँ अनि त्यो डिजाइन नम्बरको जो गाडी प्लेट हाम्रो पहिला डिजाइन नम्बर थिएछ त्यो पनि हालेको थिएँ। हजुरहरूले त्यसमा यति राम्रो राम्रो कमेन्टहरू गर्नुभयो, हजुरहरूलाई कति त थाहा पनि रहेछ तपाईँहरूलाई। म हमेसा तपाईँहरूको कमेन्ट पढिरहेको हुन्छु। कति चाहिँ अब टाइम पाउँदिनँ म कमेन्टको रिप्लाई दिनु, नरिसाइदिनु होला। यस्तो मजाको थिएछ हेर्नुहोस् न, धेरै राम्रो। यो पनि हेर्नुहोस्, रिचिङ महानदी स्टेसन, अब महानदी स्टेसन पुग्नु आँट्दाको रहेछ यो चाहिँ। फोटोमा हेर्दा एक प्रकारको कहानी जोडिएको हुन्छ कि, त्यसले गर्दा मजा लाग्छ हेर्नु। तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु साथीहरूसँग। महानदी हेर्नुहोस् न, महानदी कति मजाको छ हाम्रो दार्जिलिङको।
हेर्नुहोस् न कति मजाको देखिरहेको छ हाम्रो दार्जिलिङको रेल है। तिनधारे यो त हामीले देखिरहेको हो, यो नयाँ फोटो हो र पनि हजुरहरूको लागि हालिदिएको छु मैले। कति मजाको देखिरहेको छ। यो क्रस हुन्छ यहाँबाट यतापट्टि टक्क आएपछि यहाँनिर यो रोडहरू त हामी हिँडेको हो, देखेको हो। यो त नयाँ पनि हो, साह्रो पुरानो होइन फोटो। यो पनि हाल्नु भएको रहेछ सरले, अचानक बिचमा आयो यो। यसको चाहिँ म यो फोटोको चाहिँ अलग्गै भिडियो बनाऊँ भनेर लिएको सोचेको थिएँ, तर अब यहाँ आइगयो। अब मैले डिलिट गर्नु पनि सकिनँ, सर अब रिसाउनुहुन्छ होला भनेर। यो चाहिँ उहाँले त्यो जब हाम्रो टी गार्डनहरू अहिले प्रायः सबै टी गार्डनहरू बन्द हुँदै जाँदैछ है, यो चाहिँ अब कहिलेको हो सरले पठाउनु भएको छ मलाई, यसमा सालहरू चाहिँ छैन। यो पनि त्यही स्थितिको फोटो रहेछ। हाम्रो अब दार्जिलिङको कमानहरू यसरी नै अब बिस्तारै बिस्तारै सबै बिस्तारै बन्द हुँदै जाँदैछ। मेन कुरा चाहिँ अहिले सबै ज्यादा आउँदो नानीहरू पढालेखा भयो, जति हाम्रो आमा बाबा बाजे बोजूहरूले गर्नुहुन्थ्यो त्यो हिसाबले कामहरू चल्दैन कमानमा। अनि कमानको जति पनि गाछहरू छ सबै बुढो भइसक्यो, नयाँ पत्ती लाउने कोही छैन। त्यही भएर पनि बिस्तारै बिस्तारै कमानहरू बन्द भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त हामी कमानतिर हिँड्दैन अहिले, हुन त अब कमानै हो हामी, र तर अब हिँड्दैन। अब जो हिँड्नुहुन्छ उहाँहरूलाई त कहानी थाहा छ। तपाईँहरूले कसैले हेर्नुहुँदैछ भने भन्नुहोस् है यसको विषयमा पनि। अनि यसको विषयमा चाहिँ म एक दिन एउटा लामो भिडियो बनाएर हजुरहरूलाई मजाले अगाडि तपाईँको सामने ल्याउने छु है। यो हेर्नुहोस् न, यो स्टिम इन्जिन चाहिँ बादमा आएको हो। हाम्रो यहाँ चाहिँ अब अहिले चाहिँ हाम्रो दार्जिलिङमा त अब धेरै तरिकाको रेलहरू आइसक्यो। अब यो पनि कस्तो मजाको छ हेर्नुहोस् न, यो हाम्रो दार्जिलिङमा आएको हो, ट्रायलको लागि आएको थिएछ स्टिम इन्जिनवाला त्यो जो हाम्रो उयो छ रेल छ। यो हेर्नुहोस् खरसाङ रेलवे स्टेसन, यो चाहिँ मलाई मजाको लाग्यो फोटो, बरफ परेको जस्तो लाग्यो। खरसाङ रेलवे स्टेसन त यस्तो थिएछ पहिला। यो पनि पठाउनु भएको रहेछ सरले, यहाँ माथि लेखी पनि राख्नु भएको छ, रेल मन्त्री हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँसँग चाहिँ सर र उहाँको साथी हुनुहुँदो रहेछ। पहिलाको फोटो होला यो बिचरा सरको। मैले उहाँलाई फेस टु फेस चाहिँ देखेको छुइनँ, हजुरहरू जस्तै यसरी नै फेसबुकमा जोडेर हामी यत्तिकै बोलेको मात्रै हो। अब फेस टु फेस चाहिँ उहाँसँग भेट गरेको छुइनँ मैले, किनभने म टाढोमा छु। उहाँले धेरै अर्थ उपदेशहरू दिनुहुन्छ। म चाहिँ उहाँको अब एउटा सिनियर सिटिजन हो, कुरा सुन्नुपर्छ मैले, त्यही भएर चाहिँ म उहाँको कुराहरू मान्छु। यो जेठमाल ब्याङ्क दार्जिलिङ भन्ने, मैले यो जेठमाल ब्याङ्क भन्ने हजुरहरू को कोले सुन्नुभएको थियो? मैले चाहिँ सुनेको थिइनँ यो जेठमाल ब्याङ्क दार्जिलिङ भन्ने चाहिँ कहाँनिर थियो होला यो। हेर्नुहोस् त कति पुरानो छ फोटो, कति मजाको थिएछ हेर्नुहोस् न। नानीहरू बिचराहरू वरिपरिको सिनहरू भन्दा पनि जब यो पुर्खाहरूको फोटो देख्छ त्यति बेला चाहिँ अलिक कस्तो भावुक भइहाल्छु क्या म, माया लागिहाल्छ। First passenger train in London, यो चाहिँ अलग्गै टपिक हो र पनि अब हामीलाई हिस्ट्री त हो, हामीलाई थाहा हुनु पऱ्यो भनेर चाहिँ मैले यो पनि जोडिदिएको छु। उहीँ सरले नै पठाउनु भएको हो। प्यासेन्जर ट्रेन चाहिँ अब लन्डनमा चाहिँ यस्तो थिएछ पहिला, ओपन हुन्थेछ नि हेर्नुहोस् न, मान्छे बोकेर ट्रलीमा त बोक्थेछ मान्छे त। हरेक चिजहरू सबै जग्गा नै चेन्ज भएको छ अहिले त, हरेक चिजहरू अब यस्तो टेक्नोलोजिजहरू आएको छ है। सिलगढी टाउन स्टेसन रहेछ यो, सिलगढी टाउन स्टेसन। यो अझ दिउँसो हालेको थिएँ मैले है, यसमा निकै चर्चा परिचर्चाहरू पनि भयो सबैको। 1932मा चाहिँ हाम्रो डिजे नम्बर थिएछ नि, तर अब यो डिजे नम्बर कसरी चेन्ज भयो, कसले चेन्ज भयो कसैलाई पनि थाहा छैन होला। यसको हिस्ट्रीहरू कसैलाई थाहा छ भने तपाईँहरूले यसो कमेन्टहरू गर्नुहोस् कसरी चेन्ज भयो भनेर। खासमा यो चेन्ज नभएर अहिले हाम्रो वेस्ट बङ्गालको जग्गामा दार्जिलिङै हुनुपर्ने हो, कति राम्रो देख्थ्यो होला है। हुन त अब यो सरकारले गर्ने कुरो हो, अब हामीलाई यसमा केही पनि थाहा छैन के भएर भएको हो, राम्रोको लागि गरेको होला गर्नु त। र पनि अब त्यो हाम्रो लागि चाहिँ डिजे भएको भए चाहिँ राम्रो हुन्थ्यो। डिजे 81C थिएछ नि है।
ल हुन्छ साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? फोटोहरू अब मैले बनाउँदै हाल्दैछु, कतिवटा कमी बेसी हुन जान्छ, त्यसमा माफी चाहन्छु। गलत बोली पठाउँछु कोही बेला, त्यसमा पनि माफी चाहन्छु। म पनि नयाँ हो, कोसिस चाहिँ गर्दैछु जति सक्दो मैले पनि आफ्नो गोर्खे दाजुभाइलाई एक गर्नु खोजेको हो मेरो उद्देश्य चाहिँ। मैले अरू कुनै पनि अरू उद्देश्य केही पनि छैन मेरो। मेरो उद्देश्य चाहिँ हामी सबै गोर्खे सन्तानहरू चाहे कुनै पनि ठाउँको होस्, टाढोदेखि लिएर अल ओभर इन्डिया जति पनि हुनुहुन्छ अनि बाहिर जो नेपालमा हुनुहुन्छ, जो पनि हुनुहुन्छ, हामी गोर्खेहरू हामी चाहिँ सबै एक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी एक भयो भने चाहिँ कसैले पनि हामीलाई हल्लाउनु सक्दैन जस्तो लाग्छ। ल हुन्छ साथीहरू, धेरै लामो भयो भिडियो। हमेसा म 4 मिनट 5 मिनटको बनाऊ भन्छु, तर अब यसरी फोटोहरू देखाउँदै जाँदा टाइम गइहाल्छ। यहाँसम्म तपाईँहरू जो जोडिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। लास्टमा अन्तमा एकपल्ट भन्छु है, जसले फेसबुकमा हेर्नुहुँदैछ तपाईँहरूले फलो गरिदिनुहोस्, अनि जो युट्युबमा हेर्नुहुँदैछ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। सब्सक्राइब गरेर त्यो घन्टीको जो बेलको आइकन छ त्यसमा पनि अलमा क्लिक गरिदिनुहोस्, ताकि मैले अरू भिडियोहरू हालेँ भने तपाईँको नोटिफिकेसन आउँछ। ल हुन्छ साथीहरू, सबैजनालाई शुभरात्रि भन्न चाहन्छु।